अघि हामीले इन्डस्ट्रियल हिस्ट्री भनेर अलिअलि हेरेको थियौँ। अब चाहिँ हामी अहिलेको स्ट्याटस कस्तो छ इन्डस्ट्रीको नेपालमा भनेर हेर्न लागिरहेका छौँ। मैले जे जे डाटा लिएको छु, यो चाहिँ इकोनोमिक सर्वे 2081-82 आर्थिक सर्वेक्षणबाट लिएको हो है त। अब हामीले के थाहा पाउन सक्छौँ भन्दाखेरि 9963वटा इन्डस्ट्रिजहरू छ है त नेपालमा। यो 99 होइन, लगभग 10,000 भनौँ न। यो 63 भन्ने नम्बरमा चाहिँ हल्का फोकस गरौँ है, यसले एकदम हेल्प गर्छ। एउटा 63 आउँछ, अर्को 73 आउँछ, अर्को 83 आउँछ। त्यो याद भयो भने हामीलाई याद गर्न अलिक सजिलो हुन्छ है त। अब हामीलाई थाहा छ होइन, यो चाहिँ इन्डस्ट्रियल इन्टरप्राइज एक्ट 2076को सेक्सन 13मा, सरी, सेक्सन 17मा पाँचवटा इन्डस्ट्री हुन्छ भनेर लेखेको छ है। त्यो मध्ये अब स्मल, मिडियम, लार्ज पनि एउटा हो, अर्को कटेज इन्डस्ट्री अनि अर्को माइक्रो इन्डस्ट्रीहरू हुन्छ है त। पाँचवटा गरी इन्डस्ट्री उसले लेखेको छ। र अनि फेरि सेवामूलक, मतलब बेस्ड अन नेचर भनेर, बेस्ड अन सर्भिस भनेर फेरि अर्कै नौवटा क्याटेगोरी छ। जे होस्, हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि स्मल इन्डस्ट्री कतिवटा छ अथवा कति पर्सेन्ट छ, मिडियम कति छ, लार्ज कति छ, यो हामीले कण्ठ गर्नुपर्छ है त। स्मल कति छ भन्दाखेरि यो 63को 63 सारिदिने, 63% भयो, सिद्धिहाल्यो है। यो चाहिँ के को हिसाबमा हो भन्दाखेरि नम्बर है, नम्बर कतिवटा छ। स्मल चाहिँ यो 9963को 63% छ। अनि यो यहाँ जुन जुन नम्बरहरू छ, यो चाहिँ इन्भेस्टमेन्टको हिसाबमा। इन्भेस्टमेन्ट स्मल इन्डस्ट्रीमा चाहिँ यहाँ जति हाम्रोमा टोटल इन्भेस्टमेन्ट आउँछ, त्यसको 7% मात्र हुँदो रहेछ है। यहाँ इन्भेस्टमेन्ट चाहिँ सबभन्दा बढी चाहिँ लार्जमा हुँदो रहेछ। अब कसरी याद राख्ने? यो 63को 63 नै लेखिदिने हो। त्यसपछि मिडियमलाई के गर्ने त? ए, यस्ता मिडियम सिडियम कि स्मल कि लार्ज, मिडियमलाई बाई गरिदिने। यो 63लाई 63 सार्यो, अनि मिडियमलाई बाई गरेपछि बाईबाट 22 आयो है त। अनि यो बाँकी भएको 15 भयो हो। अनि त्यसपछि अब यो लार्ज, यसमा अब यो इन्भेस्टमेन्टमा चाहिँ लार्जबाट सुरु गर्ने। लार्जमा के त, यो मैले के भनेको थिएँ, एउटा 63 याद राख्ने, अर्को 73 याद राख्ने, अर्को 83 याद राख्ने। यो 83 जुन छ, 83 चाहिँ यहाँ आयो है त। 83 यहाँ भयो, अनि 10 7 हो, त्यस्तो अप्ठ्यारो हुँदैन। 83 10 7 हो। अनि एभरेज इम्प्लोइमेन्ट चाहिँ कति छ, यो एकदम सोध्न सक्ने क्वेसन हो। 9963 इन्डस्ट्रिजमध्ये 73, हरेक इन्डस्ट्रीले चाहिँ 73 जनालाई रोजगारी दिन्छ है त। हस्, धन्यवाद।